दफा 73ले के भनिदियो भने मुद्दा चल्दै जाँदा बिचमा यदि प्रमाण केही जुटेर उनलाई छोड्न पर्ने अवस्था, धरौटीमा छोड्न सक्ने अवस्था छ भने अदालतले आदेश दिएर छोड्न सक्छ। मुद्दा फिर्ता गर्यो भने चलाउनै नहुने मुद्दा चलाएको रहेछ,
सरकारले फिर्ता लियो भने चाहिँ रवि लामिछाने छुट्छन् होइन डाक्टर साहब?
सक्छ।
अदालती प्रक्रियामा छ नि त विषय त।
मुद्दा फिर्ता लिने भनेको नि अदालतमा चलेपछि मुद्दा फिर्ता लिने हो नि त। रवि लामिछाने यस्तो छ कि मुद्दा चलाउँदा पनि उसको इमेज घटाएको छैन। अहिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको हाइट धेरै माथि पुग्यो। सरकारी ठगी मुद्दा त मिलापत्र हुने मुद्दा पनि त हो नि। त्यस्तै खालको मुद्दा अरूमा चाहिँ तारिकमा छुट्ने
आधार हेर्दाखेरि रवि लामिछाने छुट्ने आधार डाक्टर साहब मजबुत देख्दै हुनुहुन्छ।
सब पर्याप्त त
सरकारको हातमा होइन कि न्यायाधीशको हातमा छ अहिले रवि लामिछानेलाई छोड्ने कि नछोड्ने भन्ने कुरा।
हातमा छ। हो, उहाँको न्यायिक विवेक प्रयोग गर्नलाई मैले बोल्नु हुँदैन, तर सबै प्रमाणले छुट्न सक्ने सम्भावना देखिन्छ, मजबुत सम्भावना देखिन्छ।
बालेन शाह र कुलमान घिसिङको भेटेको तस्बिर जे आयो त्यो तस्बिर त अर्थपूर्ण तस्बिर छ। के सन्देश छ डाक्टर साहब? त्यो तस्बिरले त बोल्यो नि त धेरै कुरा।
तर बोल्यो
बालेन शाहको समर्थन कुलमान घिसिङलाई भन्ने कुरा देखियो नि त डाक्टर साहब अस्तिको तस्बिरले।
थाहा छैन। बालेन शाह, हर्क साम्पाङ, जो कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आउनै पर्छ। अब अहिले रवि कुलमान घिसिङ के हो त, व्यक्ति भए के हो त?
कुलमान मिल्न पर्यो, रवि मिल्न पर्यो, किन मिल्न पर्यो? वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा रहेर डाक्टर साहबसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ।
नमस्ते शिवजी।
हजुर, धेरै विषयमा हामी कुराकानी गरिरहेका छौँ। जेनजी विद्रोह पछाडि पनि हामीले कुराकानी गरेका थियौँ। यसका केही संवैधानिक र राजनैतिक प्रश्नहरू एकसाथ उठान भएका थिए। बिस्तारै देश निर्वाचनतिर जाँदैछ कि फेरि संसद पुनर्स्थापनाको आखिर मुद्दा त परेरै छाड्यो अदालतमा, त्यसमा पनि विचाराधीन छ। यो जुन अहिलेको अन्यल त हटिसकेका छैन डाक्टर साहब।
अब अहिलेको सन्दर्भमा देश जुन प्रतिकूल विषम परिस्थितिबाट गुज्रिएको छ, जेनजी आन्दोलनले एक किसिमको परिस्थितिलाई परिवर्तन गर्न खोज्यो, त्यो हो कुशासन भएको व्यथिति र चाहिँ यो चाहिँ भएका जुन राजनीतिक भ्रष्टाचारको अन्तको लागि जुन आवाज उठाएको थियो र त्यसमा पनि भाद्र 23, 18, 20 जुन सोसियल मिडियामा जुन बन्देज लगाएर जुन किसिमको युवामा एउटा जुन मस्तिष्कमा जुन किसिमको विद्रोही भावना सिर्जना गरेको थियो, त्यसले चाहिँ एउटा घटनाक्रम सिर्जना गरेर पुराना सत्तामा रहेका पार्टीको जगैदेखि नै हल्लाइदिएर प्रधानमन्त्री पनि भाग्नुपर्ने अवस्थामा पुर्याइयो। तर त्यसले एउटा अर्को चाहिँ के कुरा देखाइदियो त भन्दाखेरि नेपालमा शान्ति सुरक्षाको लागि जुन जनपद प्रहरी र सशस्त्र प्रहरी जुन चाहिँ थियो, उनीहरू त्यति सशक्त रहेनछन्। जनता सडकमा आयो भने उनीहरू सही रूपबाट त्यसलाई चाहिँ शान्ति सुरक्षा दिन चाहिँ सम्भव छैन। साथसाथै त्यो घटनाक्रमले अहिले प्रहरीको मनोबल गएको हुनाले के भने भोलि पनि सही तरिकाको जनतामा सुरक्षा सुशान्ति आउन सक्छ या सक्दैन भन्ने कुरामा प्रश्नवाचक चिन्ह छ। यो भन्नुको अर्थ नेपालको भविष्य त्यति सन्तोषजनक छैन, जे पनि हुनसक्छ। त्यस्तो सन्दर्भमा अहिले के देखाइयो त भन्दाखेरि अब यो देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्न निर्वाचन बाहेक अरू उपाय छैन। निर्वाचन हुन्छ या हुँदैन भनेर सोच्ने होइन कि निर्वाचन हुन्छ भन्ने मनस्थितिमा अगाडि बढ्नुपर्छ। त्यो भएन भने भोलि देशमा बडो विखण्डनको अवस्था आउँछ, विदेशी तत्त्वको चाहिँ चलखेल पर्न सक्छ।
डाक्टर साहब, यसको जति पनि पहिला पनि हामीले काफी बहस गरेका छौँ, तैपनि जति पनि संवैधानिक प्रश्नहरू त यसमा उठे नि, चाहे सरकार गठन होस् चाहे संसद विघटन, यो कुरालाई कुनै न कुनै रूपमा निरूपण नगरिकन यो माथि उठेका प्रश्नहरूको एउटा कुनै न कुनै ग्रेसफुल एक्जिट नगरिकन अथवा यसको बैठान नगरिकन हुने निर्वाचनले निर्वाचनमा जानुभन्दा अगाडि त संसद विघटनको औचित्य पुष्टि गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उठिरहेको छ कि डाक्टर? यसको संवैधानिक आँखाबाट चाहिँ हेर्दै नहेर्ने कि के त? हजुर त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधानको कुरा गर्न पनि होइन र तपाईँहरूले भनेको नि।
संविधान अनुसार कुनै पनि संविधानले जनआन्दोलन विद्रोहलाई त समेटेकै हुँदैन। संविधानले के कुरालाई चाहिँ समेटेको हुन्छ भने जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने चाहिँ यो चाहिँ एउटा चाहिँ एकदम स्वतन्त्र निष्पक्ष सरकारले राष्ट्र र जनताको हित र भलाइको लागि काम गर्छ भन्ने मान्यता राखेर त्यसको लागि उत्तरदायीपूर्ण सरकारको निर्माण, उनीहरूले जनभावना अनुसार सरकार चलाउने गर्ने हो र कहिले पनि भ्रष्टाचार, कुशासन, पक्षपातपूर्ण किसिमको शासन पद्धति चल्दैन भन्ने धारणालाई आत्मसात गरेर संविधानवादको विकास हुन्छ। जब त्यो संविधानवाद र संविधानले सही ट्र्याक लिन सक्दैन या त्यो संविधानलाई राजनीतिक पार्टीले सही ट्र्याकमा लान सक्दैन तब जनतामा असन्तोष आउँछ र त्यो असन्तोषलाई समेट्ने उपाय निर्वाचनले पनि हुन सक्दो रहेछ। निर्वाचनमा भोट दिएर गयो तर ती व्यक्तिहरू बिकेर जनताको भावना होइन नेताको चाकरीमा लाग्छन् भनेर जब जनता विद्रोह हुन्छ त्यसपछि आन्दोलन हुन्छ। आन्दोलनका विभिन्न रूप हुन्छन्, हिंसक पनि हुन्छ, भएको पद्धतिलाई फाल्न सकिन्छ, गृहयुद्ध पनि हुनसक्छ। तर हाम्रो आन्दोलन शान्तिपूर्ण तरिका भएको हुनाले त्यो संवैधानिक परिपाटीबाट नै भ्रष्टाचार बढाएको हो। संवैधानिकको कुरा मिलाएर नै मिलोमतोबाट खाने काम गर्ने, आफ्नो मान्छे नियुक्ति गर्ने, अर्काले फाल्ने गरेका थिए, यसले अगाडि बढ्दैन भनेर जनताले जब फालिसकेपछि अब आन्दोलन बन्यो। आन्दोलन पनि के त भन्दाखेरि सत्ता परिवर्तनको लागि बनिसकेपछि अब त्यो आन्दोलनले एउटा परिवर्तन ल्याएर नयाँ अन्तरिम सरकार गठन भइसकेको छ र त्यसले निर्वाचनलाई घोषणा गरेर फ्रेस जनादेश। अब जनताको चाहना के हो त? हिजोको जनताको चाहना दिँदाखेरि नेताले जनताको चाहना अनुसार काम गरेन, जनता विद्रोह सडकमा आए र अब जनताले फेरि परिवर्तन चाहेका छन् र त्यो परिवर्तनको माध्यम भनेको निर्वाचनबाट फ्रेस ल्याउने भनेर एउटा त्यो जब आन्दोलनलाई हामीले आत्मसात गरिसक्यौँ र आन्दोलनले गरेको कुरा ठिक हो, भ्रष्टाचार भयो भनिसकेपछि अहिले आएर संवैधानिक निर्कुल भने त संविधान आन्दोलन संविधान समेत हुँदैन।
अनि मुद्दा त परेको छ नि डाक्टर साहब, सर्वोच्च अदालतमा मुद्दा परेको छ, विचाराधीन छ। एमाले त अफिसियल्ली मुद्दा हालिसक्यो अहिले, एमाले पार्टीले नै हाल्यो नि त डाक्टर साहब। अहिले त मुद्दा त रिट दर्ता गर्यो एमाले।
त अब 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 त्यो प्रश्न के उठ्छ भने त्यसमा मुद्दालाई कुरेर निर्वाचन पछाडि हटाउने कि मुद्दा पनि पर्दै गर्छ, मुद्दाको त एउटा प्रक्रिया छ नि त। निर्वाचन त फागुन 21 गते हुन्छ, अब त अहिले परेको छ, विभिन्न हुँदाखेरि मुद्दा 2 महिना पनि लाग्छ, 4 महिना पनि लाग्छ, 6 महिना लाग्छ भन्दाखेरि आजको दिनमा यो संवैधानिक आन्दोलनले ल्याएको परिवर्तनलाई रोकेर आन्दोलन नै ठिक छ कि छैन भन्नु हो भने घुमाउरो पाराले आन्दोलन ठिक छ कि छैन जान्छ खोजेको, किनभने आन्दोलनकै कारणबाट संविधान संसद
संसद पुनर्स्थापना गर्ने भनेको आन्दोलन बेठिक छ भनेर स्थापित गर्न खोजेको हो।
भन्ने हो, अर्को अर्थमा आन्दोलन गर्नु हुन्थेन हो।
अल्टिमेटली त्यो चाहिँ त्यो हो, त्यो गर्न खोजेको चाहिँ।
अब त्यो आन्दोलनलाई जनआन्दोलन जनताको चाहनालाई अदालतले विश्लेषण गर्ने हो र अदालतले संविधान त्यसै हुनाले यति भन्दै गर्दा मैले चाहिँ अदालतमा मुद्दा जानै हुँदैन गएको गर्ने भन्ने कुरा होइन, एउटा मुद्दा त परिसक्यो, तर मुद्दाभन्दा पहिला आन्दोलन अनुसार एउटा फ्रेस म्यान्डेटको लागि चाहिँ फागुन 21 गते त निर्वाचन हुन्छ, हुनुपर्छ।
फागुन 21 गते चुनाव हुन्छ त डाक्टर साहब? हुन्छ त? हुन पर्छ एउटा कुरा भयो।
नभए त्यो
फागुन 21 गते निर्वाचन हुने कुनै आधार वातावरण तपाईँ देखिरहनु भएको छ अहिले?
त हुन नपर्ने वातावरण छ र, किनभने नेपाली कङ्ग्रेसले पनि निर्वाचनमा आफूलाई चाहिँ दर्ता दल दर्ता गरिसक्यो, एमाले पनि त्यो गरिसकेको छ।
हुन्छ
अब सबै अधिवेशनहरू गरिसकेर अब आफ्नो निर्वाचनमा होमिसकेका छन्, सबै पार्टी होमिसकेका छन् भने त पार्टीको रूपबाट निर्वाचन जानमा कोही पछाडि हटेका छैनन्, जान तयार छन्, जनताहरू पनि मत दिन तयार छन्, सरकार पनि त्यो निर्वाचन होस् भन्छ भनेर शान्ति सुरक्षा मात्रैको कारण बाहेक अरू ठाउँबाट त निर्वाचन हुँदैन भन्ने कुरा त देखिएन। यदि पोलिटिकल पार्टीले हामी निर्वाचनमा भाग लिँदैनौँ, हामी बहिष्कार गर्छौँ भनेको त छैन नि। नभन्दा आखिर निर्वाचन गराउनु त पोलिटिकल पार्टी नै हो। जब पोलिटिकल तयार छन् भने त्यो पोलिटिकल पार्टीको चाहना र त्यो निर्वाचन आयोगले पनि सबै काम अगाडि बढिसकेको कुरामा सबैको सहमति भइसकेको अवस्थामा निर्वाचन नहुने कुरा के आउँछ
भनेको फागुन 21 गते निर्वाचन हुने बाटोतिरै देश अगाडि बढ्यो अहिले।
भन्छ। र यदि वातावरण बनेको छैन भने पनि हामीसित फ्रेस म्यान्डेट लिने निर्वाचन बाहेक अरू कुनै विकल्प छैन। त्यो विकल्प छोड्नु को अर्थ हो यो देशलाई भट्खालोमा पठाउनु, अशान्ति ल्याउनु, त्यो भनेको बडो दुर्घटना कुरा हो।
भने संसद पुनर्स्थापना गर्नेतिर बाटोमा जाने अथवा निर्वाचनभन्दा बाहेकको बहस गर्नु या निर्वाचनभन्दा बाहेकतिर देशलाई धकेल्न खोज्नु भनेको भड्खालोमा हाल्ने काम हो त्यो। त्यसले भड्खालोमै पुर्याउँछ हामीलाई, होइन डाक्टर साहब?
र अदालतले पनि आखिरीमा चाहिँ संविधानले चाहिँ के भन्छ भने यो संविधान जनताको आकाङ्क्षा अनुसार परिमार्जन, जनताको आकाङ्क्षा अनुसार र आन्दोलनबाट संविधान आउँछ भने आन्दोलनबाट संविधानका कुराहरू पनि परिमार्जन हुनसक्छ भन्ने कुरा त प्रस्तावनामा उल्लेखै छ नि त। जनभावनालाई त संविधानले पनि आत्मसात गरेको रहेछ नि त। समय सापेक्ष हुने संविधानमा के चाहिँ हुन्छ नि त 10-10 वर्षमा त त्यसलाई पुनरावलोकन हुनुपर्छ भन्ने सोच पनि राखिएको अवस्था हो। त्यसै हुनाले जनताको चाहना नै अदालतले सम्मान गर्छ।
भनेको संविधानमा के के लेखेको छ भन्ने लेटर मात्र हेर्दैन अदालतले, कि स्पिरिट, लेटर एन्ड स्पिरिट भन्छौँ नि हामी, त्यो स्पिरिट पनि हेर्छ र स्पिरिट हेर्दाखेरि संसद विघटन ठिक छ भनेर फैसला गर्छ अदालतले भने तपाईँको विश्वास होइन डाक्टर साहब?
यस हो त्यसै अब हाम्रो संविधानले आन्दोलनबाट संविधानका केही प्रावधानलाई परिमार्जन या संशोधन गर्ने कुरा चाहिँ रोकेको छैन भन्ने कुरा देखायो हो नि त। संविधानको जुन स्पिरिटले चाहिँ, अक्षरले नहोला, स्पिरिटले चाहिँ त्यो परिवर्तनलाई पनि आत्मसात गर्नुपर्छ। किनभने जुन संविधान 72 आयो त्यो पनि त आन्दोलनबाट 47 सालको संविधानलाई त आन्दोलन संवैधानिक प्रक्रियाबाट 47 सालको संविधान हटेको हो र संवैधानिक प्रक्रियाबाट 63 सालको जनआन्दोलन भएको हो र संविधानले जनताको आकाङ्क्षालाई समेट्न नसकेर त्योभन्दा माथि जान खोजेर विद्रोह गरेर संविधानलाई 47 सालको संविधान हुँदाहुँदै नयाँ संसद गठन भएर जब आएर भोलि चाहिँ संसदमा राजाले माओवादीलाई समेत समेटेर निर्वाचित नभएको चाहिँ व्यक्तित्व राखेर त संसद गठन गर्दाखेरि त आन्दोलनको चाहनाले हो नि भने आज त्यही आन्दोलनले संसदलाई त्यो बेला चाहिँ निर्वाचन गर्ने अवस्था पनि थिएन, अहिले त निर्वाचन जाउँ भनेर त्यही संविधानको मर्मलाई चाहिँ कार्यान्वयन गर्न खोजिन हो। त्यो गर्दा संविधानका केही शब्दहरू त्रुटिहरूमा उल्लङ्घन भयो होलान्, तर त्यो जनआन्दोलन यस्तो विषम परिस्थिति थियो कि यदि निर्वाचनको घोषणा नगरेको भए, अन्तरिम सरकार गठन नभएर सहमति नभएको भए त भोलि संविधान पनि त हिँड्न सक्थ्यो कि देशको अस्मिता नै असर पर्न सक्थ्यो कि ठुलो जनविद्रोह भएर देशै नरहन सक्ने त्यस्तो प्रतिकूल अवस्थामा पनि त बसाएको हो नि त। कुरो संविधानको भाषा मात्रै होइन, कुरो संविधानले बस्ने देश मुलुक भूगोल पनि त रहनु पऱ्यो नि त। भूगोल रहेन संविधान रहने हो। त्यस्तो भूगोल बचाउनको लागि जब यो कदम चालियो भने त संविधानलाई त घुमाउरो पारेर समर्थन गरे होइन र यही संविधान रहनुपर्छ भनेर मान्यता भएर सहमति भएर नै सरकार गठन भयो, संसद विघटन भयो, भएको अवस्था छ। त्यसमा पुराना दलले पनि मानेको अवस्था।
जस डाक्टर साहब अहिले पनि प्रश्न हुनुहुन्छ, निकासको एक मात्र विकल्प भनेको निर्वाचन, निर्धारित समयमै भएको निर्वाचन कि निर्वाचन मात्रै, फागुन 21 गते चुनाव भएन भने के हुन्छ भन्ने प्रश्न पनि छ।
हजुर सुन्नु न,
सरकारको वैधतामा प्रश्न उठ्ला अथवा अर्को मिति सार्न मिल्ला कि नमिल्ला, यस्तो कुरा पनि उठिरहेको छ डाक्टर साहब।
होइन भोलि सुन्नु न, 100% त केही चिज ग्यारेन्टी हुँदैन।
त्यो के हुन्छ डाक्टर साहब त्यो बेलामा?
निर्वाचनभन्दा 2 दिन अगाडि ठुलो भुइँचालो आयो भने के हुन्छ? निर्वाचन अगाडि केही गरेर कुनै राजनीतिक विद्रोह भइदियो भने के हुन्छ? त्यो त देखेको कुरा होइन। आफ्नो क्षमता र अवस्था बाहेक प्रतिकूल अवस्था बन्यो भने त निर्वाचन नहो, बाहेक त्यस्तो बन्यो भने निर्वाचन हुन सक्छ। तर राजनीतिक पार्टीले होइन हामी निर्वाचनमा भाग लिँदैनौँ, यो ठिक भएन यस्तो भनेर राजनैतिक रूपबाट चाहिँ त्यो निर्वाचन त रोक्ने अवस्था छैन। राजनीतिक बाहेक अरू अवस्था घट्यो भने त त्यो दुर्घटना।
डाक्टर साहब जस्तो कतिपय चाहिँ प्राविधिक कुराहरू जस्तो मौसमको कुरा, कतिपय निर्वाचनकै विज्ञहरूले के भनिरहेको छन् भने फागुनमा निर्वाचन चाहिँ आजसम्मको नेपालको इतिहासमा कहिले पनि फागुनको अन्तिम साता दोस्रो साता निर्वाचन भएकै छैन। कतिपय उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा मान्छेहरू बसोबास गर्न नसक्ने, अत्यधिक चिसो तल आइरहेको बेला हुने, कतिपय यस्ता चिजहरूले त्यो मितिमा चाहिँ निर्वाचन हुन सक्दैन, बरु वैकल्पिक मितिका कुराहरू गरिरहेछन्। त्यो बेलामा यो सरकारले मिति सार्न सक्ने त्यस्तो आधार हुन्छ कि हुँदैन? किनकि त फागुन 21 गते चुनाव गराउनलाई तोकेको म्यान्डेट दिएर बनेको सरकार हो, गर्न सकेन भने के हुन्छ डाक्टर साहब?
अब तपाईँले के गर्नुहुन्छ, निर्वाचन भनेको सरकारले गराइदिने हो, समयमा उसले गराइदिने काम जिम्मा हो, सरकारको मात्रै जिम्मा हो, अरूको होइन भन्ने अर्थमा बुझ्नु भएन।
मुख्य त सरकारको हो नि डाक्टर साहब,
निर्वाचन भने सरकारले त निर्वाचनको वातावरणसम्म बनाउने हो, निर्वाचन गराउने त पार्टीले हो नि, पार्टीले भाग लिएन भने निर्वाचन हुन्छ र? सरकारको काम त सरकारले चुनाव लड्दैन नि, सुशीला कार्कीले चुनाव लड्या हो, ती मन्त्रीले चुनाव लड्यो, चुनाव लड्ने त पोलिटिकल पार्टीका नेताहरूले कार्यकर्ताले चुनाव लड्ने हो, सरकार भनेको त वातावरण बनाउने हो। त्यसै हुनाले यदि सरकारले वातावरण बनाउँछ भने र राजनीतिक पार्टी निर्वाचनमा होमिन्छन् भने निर्वाचन हुन्छ। बरु निर्वाचन गर्दा केही समयमा कुनै ठाउँमा निर्वाचन हुन सकेन भने राजनीतिक सहमतिमा त्यति निर्वाचन रोकेर अरू निर्वाचन गराउन सकिन्छ नि। निर्वाचन पार्ट पार्ट पनि हुनसक्छ नि, जहाँ सम्भव छ त्यहाँ गराउने, तर यसको लागि चाहिँ राजनीतिक सहमति पनि जरुरी हुन्छ। त्यसैले राजनीतिक सहमति, राजनीतिक निर्वाचनै अन्तिम विकल्प हो, त्यो बाहेक अरू छैन भन्ने कुरा यदि जनताले, राजनीतिक पार्टीले र सबै जनमानसले बुझिदियो भने त के समस्या भयो? त्यसैले निर्वाचन त्यो त
जे हुँदा पनि राष्ट्रिय सहमतिको आधारमा अथवा राजनैतिक सहमतिको आधारमा भयो भने कुरा मिल्छ, भएन भने भएन।
अहिले पनि यो सहमति घुमाउरो पार्टीले त राष्ट्रिय सहमति त छँदैछ नि। केपी शर्मा ओलीजीले देखेर लेखेर दिनुभएको छ नि, यो विघटन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु म सहमत छ भने भनेकै रहेछ हुन्छ नि। जब सरकार बनाउन सहमत दिनुको अर्थ चाहिँ के हुन्छ भने संसद नभएको मान्छेलाई सरकार बनाऊ भनेर दिनुको अर्थ विघटन गर भने होइन र, नत्र कसरी सुशीला कार्की आउने? सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भने संसद पनि होइन, निर्वाचनमा आएको बाहिरको व्यक्ति अन्त के अरे यो निर्वाचनको लागि एउटा सरकार बनाइन्छ भने अन्तर्कालीन सरकार बनाइन्छ भने संसद विघटन गर्ने भनेको हो र त्यसमा चुनाव घोषणा गर्ने भन्ने कुरा जब सहमति सल्लाहबाट राष्ट्रपतिले सबै पार्टीको सहमति भएको मतलब अब हामीले हिजोको संसदले काम गर्न सक्दैन, जनताले मानेका छैनौँ। त्यसैले मैले चाहिँ लगभग लगभग दुई तिहाई बहुमतसम्म पुगेको सरकारले पनि जनताको चाहनाअनुसार शासन गर्न नसकेर मैले राजीनामा दिनु पर्यो र सुशीला कार्कीलाई आउनु पर्यो भनेको अर्थ के हो? सुशीला कार्की भने कुनै पनि संसदमा नभएको मान्छे 6 महिनाभन्दा बढी त संसदमा बढ्न सक्दैन। 6 महिनाभित्र त शासन गरेको उनी के को लागि आएको भन्दा निर्वाचनको लागि आएको। किन सुशीला कार्की जो निर्वाचित भएर आएको छैनन्, जो संसदभित्रबाट आएका छन्, उनी सरकार आउनुको अर्थ त शान्ति सुरक्षा, देशको अमन चयन कायम गर्न र त्यो आन्दोलनको एउटा चाहिँ सहमतिबाट यही संविधानलाई कायम गरेर नयाँ निर्वाचन गर्ने, पुरानो संसदलाई विघटन गर्ने र अन्तरिम सरकार गठन गरेर अगाडि बढ्ने, फ्रेस म्यान्डेट लिने भनेको त सहमति हो नि त।
ओ डाक्टर साहब, जस्तो अब निर्वाचनकै मामला आइरहँदाखेरि हाम्रो निर्वाचन प्रणालीमा के समस्या छ डाक्टर साहब?
त्यसो हुनाले
एकदमै धेरै खर्चिलो हुने, महँगो निर्वाचन हुने, करोडौँ करोडौँ मान्छेहरूले चाहिँ खर्च गर्ने जुन एउटा देखिन्छ नि डाक्टर साहब, यो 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 यसको कारण चाहिँ के होला? अनि फेरि नटिक्ने, फेरि संसदै नटिक्ने, लामो इतिहास हेर्नुहुन्छ भने एकदमै अस्थिर, संसद पनि पुरा कार्यकाल पुरा गर्न नसक्ने, सरकारहरू पनि ढलिरहने, निर्वाचन प्रणाली साह्रै महँगो हुने, यो कारण चाहिँ के रहेछ डाक्टर साहब? तपाईँले के यसको एनालाइसिस गर्नुभएको छ डाक्टर साहब?
एकदम यस विषयमा मैले बेला बखतमा विभिन्न टिभीमा, अनलाइनमा म बोल्ने गरेको छु। नेपालको निर्वाचन पद्धतिमा संविधानमा पनि र निर्वाचनको नियम कानुन पनि त्रुटि छ। संविधान चाहन्छ जनताप्रति उत्तरदायी संसद, तर हाम्रो निर्वाचन पद्धति क्यान्डिडेटको लागि टिकट दिने, क्यान्डिडेट चयन गर्ने परिपाटी चाहिँ अनडेमोक्रेटिक छ, अनअकाउन्टेबल छ। ताकि यस्तो पद्धति बनाएका रहेछौँ किन कुनै पोलिटिकल पार्टीमा कुनै अध्यक्ष भएर एकचोटि आइसकेपछि कुनै पनि पार्टी हो, उसलाई के गर्दो रहेछ भने त्यो व्यक्तिले नेपाल संविधानमा व्यक्तिले चुनाव लड्दैन, पार्टीको टिकटले। व्यक्तिले चुनाव लड्ने भनेको खालि स्वतन्त्र भएर हो। यदि पार्टीगत रूपबाट चुनाव लड्नु पऱ्यो भने व्यक्तिले होइन, पार्टीको चिन्ह दिन्छ। र अहिले चाहिँ के गरियो भने सबै पोलिटिकल पार्टीका नेताहरू एकचोटि पार्टीको अध्यक्ष भएपछि उनीहरूको पहिलो काम जसरी हुन्छ पार्टी कब्जा गर्ने, तलदेखि कार्य समितिमा आफ्नो बहुमत ल्याउने। आफूले बहुमत ल्याइसकेपछि अब के भयो भने टिकट चाहिँ पार्टीले दिन्छ, अनि बहुमतमा जो अध्यक्ष हुन्छ त्यो व्यक्तिले चाहिँ आफूलाई चाहेको रिझाएको मान्छेलाई मात्रै टिकट दिने। जिल्लामा निर्वाचन क्षेत्रमा एउटा एकदम राम्रो पपुलर होला, तर पार्टीको नेताको मन परेको छैन भने त्यो पपुलर मान्छेलाई नदिएर अर्कोलाई टिकट दिने। त्यसले गर्दा के भने टिकट किन्नलाई नेताको वरिपरि दौडधुप गर्ने भयो र निर्वाचन खर्चिलो पनि छ, पार्टी चलाउनु खर्च चाहियो। अनि यो निर्वाचनको टिकट दिने भनेको सिद्धान्त आदर्शको लागि एउटा देशलाई अगाडि बढाउने हिसाबले ती उम्मेदवार आउन् भन्ने होइन कि कसले पैसा दिन सक्छ, कसले चाहिँ गुन्डागर्दी गर्न सक्छ, कसले चाहिँ यो पैसा छरेर आफ्नो गोजीमा पनि आउने, पार्टीको चाहिँ खर्च पनि चलाउने भनेर अब ठेकदार पैसा बिचौलियाहरू ठेकदार आउनुभयो। त्यसले गर्दा के हुने भयो, हुँदाहुँदै अनि नेताहरू पनि जो जिल्लामा काम गर्ने छन् बिस्तारै बिस्तारै नेताको चाकरीमा गए, नेताको मुख हेरेर बोल्ने भए। जनताको भावना एउटा छ र नेताको भावना अर्को छ भने नेताको भावना आउँछ, किनभने नेताले टिकट दिने चुनावै लड्नु पाउँदैन
त्यही त, किन यस्तो चाहिँ किन भयो होला डाक्टर साहब? यति खर्च गरेर यति लालायत हुने, जति डाक्टर साहबले भन्नुभयो टिकट किन्न पनि मान्छे पैसा तिर्न तयार, निर्वाचनमा करोडौँको खोलो बोक्न तयार, भोज भतेर रक्सी मासु सारा चिज गर्न तयार, किन डाक्टर साहब?
हो। किनभने पावरमा जाने, सत्ताको प्रयोग गर्ने, मन्त्री हुने, मन्त्री नभए चाहिँ विभिन्न विभाग हुने, अनि विभिन्न विचारकलाई काम गरिदिने, निर्णय गराइदिने, ठेक्का लिने, सुविधा लिने, उ गर्ने, ए हो नि त। सत्ताको प्रयोगबाट आर्थिक लाभ आर्जन गर्न सकिन्छ भने जे पनि, र आर्थिक लाभ गर्दाखेरि भ्रष्टाचार गर्दा पनि त्यो अनुसन्धानको दायरा नआउने, ठुल्ठुला पोलिटिकल पार्टीलाई अनुसन्धान निकायले त्यति नगर्ने, सानातिना मात्रै छुने भन्ने गरेको छ। त्यसैले अहिले एउटा इक्जाम्पल म देखाउँछु। अहिले भर्खर मैले बिहान भर्खर गगन थापाजीले भन्नुभएको थियो, नेपाली के अरे सक्रिय सदस्य छ नि, के अरे के क्रियाशील सदस्य, क्रियाशील सदस्य चाहिँ पहिला किन झगडा हुँदो रहेछ भने प्रत्येक जिल्लामा ठाउँ ठाउँमा तोकिएको हुँदो रहेछ, कुनै जिल्लामा यति क्रियाशील सदस्य नबढाउने, अनि त्यो तोकेपछि सबैजना क्रियाशील सदस्य आउनु नपाउने, तोकिएको नम्बर मात्रै आउनुपर्ने।
क्रियाशील सदस्य भन्छ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भन्छ।
त्यसले गर्दा के भने त्यो नेताहरूले आफ्नो समर्थक, आफूलाई नजिक भएको मान्छे, आफ्नो कुरा सुन्ने मान्छेलाई मात्रै क्रियाशील सदस्य दिने, अरू स्वतन्त्र व्यक्तिलाई नदिने हुनाले मारा जसले क्रियाशील सदस्यमा प्रभाव पऱ्यो उसले केन्द्रीय सदस्य जित्ने। अब अहिले चाहिँ त्यो चाहिँ के हो भने अहिले पार्टीले नेपाली कङ्ग्रेस के भन्छ भने सबैलाई ओपन गरिदियो अरे क्रियाशील सदस्य, क्रियाशील। अब चाहिँ अब आउने निर्वाचनमा क्रियाशील सदस्यमा पार्टी महाधिवेशन के भन्छ भने सबै मान्छेले सङ्ख्या तोकेन, जो जो आउनु छ त उनीहरूलाई चाहिँ सबै कुरा जाँचेर चाहिँ आवेदन दियो भने क्रियाशील सदस्य हुन पाउने भएपछि अब के भने स्वतन्त्र राम्रा व्यक्ति मात्रै आउने भए, जनताले पनि त्यो क्रियाशील सदस्यलाई नियन्त्रण गर्ने ठाउँ नभएको हुनाले आउने भयो। अब दोस्रो दुईवटा अझै गरेर के जरुरी छ भने यो टिकट बाँड्ने पद्धति र व्हिपको पद्धतिलाई संशोधन गर्नुपर्ने छ। टिकट बाँड्ने भनेको के रहेछ भने अहिले नेताले जसलाई टिकट दियो कार्य समितिले त्यसले टिकट पाउने। अब गर्न के पर्दो रहेछ भने त्यो क्रियाशील सदस्य जो निर्वाचित छ ऊ यदि उम्मेदवार हुन चाह्यो भने ऊ नेता कहाँ जानु नपरोस्, कार्य समिति गएर म पनि नेता टिकट पाऊँ भने हात जोड्नु नपरोस्। त्यसको सट्टामा आफूले जुन ठाउँ क्षेत्रमा राजनीति गरेको छ ती क्रियाशील सदस्यहरूमध्येबाट जो जो उम्मेदवार हुन चाहन्छन् निर्वाचनको लागि ती उम्मेदवार हुन चाहने बिचमा आपसी निर्वाचन, आन्तरिक निर्वाचन गराउने, त्यसलाई प्राइमेरी इलेक्सन भन्छ। आन्तरिक निर्वाचन गरेर त्यहाँ जो पपुलर छ ती क्रियाशील सदस्यमध्येमा त्यो निर्वाचन क्षेत्रमा जो पपुलर छ, जसले सबैको मन जित्न सक्छ, उसले टिकट पाउने निर्णय हुन्छ। उसले त्यो त्यहाँ निर्वाचन दिएपछि स्वतः नै कार्य समितिले टिकट दिनै पर्ने भन्यो भने भोलिका दिनमा नेताको चाकरी होइन, त्यहाँ चाहिँ क्रियाशील सदस्यको या ग्राउन्ड भूमिमा नै जनताले चाकरी गर्न जानु भयो, त्यो गर्यो। अर्को कुरा के गर्यो भने यो व्हिप चाहिँ के भयो भने व्हिप नेताले जे पनि आफूलाई नेताले जे दुईवटा सहमति गर्नु पऱ्यो, संसदमा कुनै पनि काम गर्नु पऱ्यो भने व्हिप जारी गरेपछि नेताले जे भने त्यहाँ मान्नुपर्छ। अब व्हिपमा पनि लिबरल के गर्यो भने एक जुन पार्टीबाट चुनाव जितेर आएको छ त्यो पार्टीको बहुमत या अल्पमतमा समर्थन दिने कुरामा चाहिँ व्हिप जारी होस्, व्हिप जारी हुन्छ, यो यसलाई टिकट यसलाई दिए भन्ने कुरा त्यो चाहियो। त्यो बाहेक कुनै संसद केही विधेयक पास गर्नु पऱ्यो, कुनै नियम पास गर्नु पऱ्यो, कुनै नेताहरूले आफ्नो स्वार्थपूर्ण तरिकाबाट के संशोधन ल्याउनु पऱ्यो, त्यस्तो ऐन कानुनमा हुने छलफलमा चाहिँ व्हिप जारी नहोस्, संसदले स्वतन्त्र रूपबाट चाहिँ भोट दिनु पाउने राखिदिनुहोस्, व्हिपमा लिबरल गर्नुहोस् र चाहिँ के अरे यो चाहिँ यो टिकट दिने कुरामा चाहिँ प्राइमेरीबाट दिने गरिदियो भने भयो भने पैसा खर्च गर्नु पर्दैन, नेतालाई खुवाउनु पनि पर्दैन, अनि भ्रष्टाचार गर्नु पर्दैन, र भोलि चाहिँ अकाउन्टेबल भएपछि भ्रष्टाचार पनि गर्दैन, अनि जनताको लागि काम गरेपछि सिधा
टिकट दिने कुरामा नै संशोधन गर्नु पर्यो। अहिलेको कुरा चुनावबाट नै भ्रष्टाचारको बीजारोपण हुँदो रहेछ होइन डाक्टर साहब?
बहु। किनभने मुहाने के भने त्यहाँ नेताले पपुलारिटीको आधारमा जनता होइन कि नेताले चाकरी गरेको आधारमा हुनाले संसद चुनेर आएपछि ती सांसद निर्वाचन त जनताबाटै हुनु पर्यो, तर जितेपछि ऊ जनताप्रति अकाउन्टेबल होइन कि नेताप्रति अकाउन्टेबल।
यसको मुहान नै क्या
नेताले जे भन्यो, किनभने नेताप्रति अकाउन्टेबल भएन भने भोलि राम्रै काम गऱ्यो भने भोलि टिकट नपाउने भयो। अनि जनताप्रति जबसम्म जनताप्रति अकाउन्ट, अब पार्टी जेनजीको हुँदैन, पार्टी विभाजित हुन्छ।
जेनजीको पार्टी कुन हो त? जेनजीको पार्टी छैन
तर के हुन्छ भने यी जेनजीहरू, अब जेनजी भन्ने कुरा नेपाली कङ्ग्रेसमा पनि आउँछ। जेनजी भनेको त एउटा उमेर समूह हो नि त, परिवर्तन चाहेको अब हो, अब मेरो आउँछ।
भने हरेक पार्टीमा अब युवाहरूले त्यहीँ बसेर हस्तक्षेप बढाउने भए।
तर पुरानो पार्टीमा जेनजी आकर्षित हुनुभन्दा 18 देखि 30 वर्षका पुस्ताहरू या त रवि लामिछानेकोमा आउँछन् या त हर्क साम्पाङमा आउला, अहिले खोलेको चाहिँ यो कुलुङ्गा।
कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा आउलान्।
तर समस्या के छ भने अलि यो तिनवटामा एडेड भ्यालु अहिले फाइदा चाहिँ कसलाई भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई। दुईवटा तिनवटा कुराले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वेबबाट त्यही युवाकै समूहले समर्थन भएर 22-21 सिट जितेर नेपाल अधिराज्य बसेको छ। 3 वर्ष पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी पुराना पार्टीले लडेर घिचिएर ठक्कर खाएर एउटा अनुभव प्राप्त गरेको छ। प्रत्येक जिल्लामा सञ्जाल बनेको छ। जति सञ्जाल अब तिलबाउन 3-4 वर्ष हुन लाग्यो, अब चाहिँ के अरे कुलमान घिसिङ र हर्क साम्पाङले त्यो लेभलको चाहिँ जाँदैन। यदि प्रत्यक्ष निर्वाचन हुँदो हो त हर्क साम्पाङ चाहिँ कुलमान घिसिङको हाइट बढ्थ्यो, उनीहरूको नामबाट चिनिन्थ्यो। उनीहरू चाहिँ चुनाव जित्न पर्ने 75 जिल्लाबाट, तर उनीहरू राजनीति चाहिँ व्यक्तिगत रूपबाट गरिरहेछन्। व्यक्तिले चाहिँ कति ठाउँमा दुईवटा चारवटा ठाउँमा जितेर राजनीतिक प्रभाव परिवर्तन हुन्छ त भन्दाखेरि हर्क साम्पाङले पहिला चाहिँ मिलाउन खोज्दा चाहिँ एकैचोटि रवि लामिछानेले राजीनामा दिएर म अध्यक्ष दिनुपर्छ भनेर उसले कुलमानले भनेपछि म मिल्छु भन्दाखेरि त्यो कसरी हुन्छ? पहिला समेटेर बसौँ न, सर्त नराख, एकै ठाउँमा बसौँ, कुरा गर्दै जाँदा जे गर्छ हामी गरौँ भन्दाखेरि ऊ मानेन। आखिरीमा आज कुलमान घिसिङको ठुलो च्यालेन्ज छ। उहाँले कर्मचारी राखेर दुई चारजना मान्छे राखेर पार्टी दर्ता गरेर नेपाल अधिराज्य जाने होला, दुईवटा चारवटा सिट जित्नु होला, त्यसलाई कुनै अर्थ राख्छ? त्यसै हुनाले उनी हिजो बालेन शाहका पुगेका छन्, फेरि बालेन शाह अहिले एक्टिभ राजनीतिमा आउनेवाला छैनन्, उनले समर्थन गर्ने कुरा हो।
तर त्यो त अर्थपूर्ण तस्बिर आयो नि डाक्टर साहब, बालेन शाह र कुलमान घिसिङको भेटेको तस्बिर जे आयो त्यो तस्बिर त अर्थपूर्ण तस्बिर छ। के सन्देश छ डाक्टर साहब? त्यो तस्बिरले त बोल्यो नि त धेरै कुरा।
तर बोल्यो त्यो त्यसरी, त्यो त हिजोदेखि गरिरहेको छ नि, जुन दिन जेनजी गर्यो यो गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। परिवर्तन आफै त हुँदैन, निर्वाचन पनि एउटा पद्धति त होला नि त।
तर यहाँ बालेनले जसलाई समर्थन गर्छन् त्यो पार्टी चाहिँ ठुलो बन्छ भन्ने मनोविज्ञान छ नि त डाक्टर साहब।
मान्छे अनि के अब त्यसो भए हो त, बालेनले बोल्यो भने नेपाल अधिराज्यभरि चाहिँ बालेनले जसले जम्मै भोट सर र खर्च र निर्वाचन त्यो हो र क्रेज हो ल, क्रेज होला।
तर क्रेज छ नि त डाक्टर साहब, बालेनको क्रेज छ नि त। बालेनले स्ट्याटस लेख्ने बित्तिकै लाखौँ लाख लाइक आउँछ डाक्टर साहब।
त्यसमा त त्यो क्रेज हुनको लागि त उसले भनिदिरहेको छ।
यहाँ मान्छे सडकमै आयो नि त बालेन शाहको आह्वानमा, अस्ति आएन डाक्टर साहब।
होइन, बालेनजी त आउनु पऱ्यो, बालेनजीले भन्नु पऱ्यो नि त। त्यो भन्थ्यो यदि बालेनजी क्रेज भएर जाने भए त उनले पार्टी खोलिहाल्थ्यो होला नि, आफ्नो भयो नि मेरो पार्टी हो भने किन नभन्न सक्यो? त्यो पार्टी बनाएर त्यो क्यान्डिडेट भनिदिनु पऱ्यो नि त, किन नसक्यो? उहाँ चाहिँ पार्टीको यो यो जिल्लामा यो क्यान्डिडेट छ भनेपछि त पार्टी बनि नै हाल्यो नि। त्यही गर्नलाई त पार्टी चाहियो नि। पार्टी बनाउनको लागि रवि उसले चाहिँ पार्टी किन बन्छ, कुन उम्मेदवारलाई कहाँ दिने, कसरी उनीहरूलाई मोबिलाइज गर्ने, कुन ठाउँमा कसरी जम्मै गर्ने काटी होइन त। एक वान म्यानले चाहिँ जादुको छडीले ल चाहिँ कुलमानले या चाहिँ बालेन शाहले यहाँ बोलिदिएको भरमा चुनाव निर्वाचन हुन्छ र? त्यहाँ टिकट बाँड्नु पऱ्यो, भोलिन्टियरहरू चाहिएला, मान्छेहरू झन्डा बोल्नु पर्ला, त्यहाँ काउन्टर गर्ने मान्छे सबै कुरा गरेर त एउटा समूह चाहियो नि त, त्यसैले त पार्टी चाहियो नि त।
तर अहिले हेर्दाखेरि बालेन शाहको समर्थन कुलमान घिसिङलाई भन्ने कुरा देखियो नि त डाक्टर साहब अस्तिको तस्बिरले।
थाहा छैन, थाहा छैन होला, तर यो यो
अफिसियल्ली कुरा आएको छैन, तर हेर्दाखेरि त्यो त्यतातिर गयो माहौल।
यो सुपरफिसियल तरिकाले उहाँहरूले कुनै लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। अब गर्ने भनेको बालेन शाह, हर्क साम्पाङ, जो कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा आउनै पर्छ। अब नयाँ मुभ ब्रोडर अलायन्स गऱ्यो भने बल्ल पुरानो पार्टीसित लड्न सकिन्छ, नत्र पुरानो पार्टीले फेरि तान्न सक्छ। पुरानो पार्टी तानेर पुरानो नेता आउँदै आउँदैन, नयाँ आउँछ नि त्यहाँ। आखिरीमा त पार्टीको त केही न केही दाग छ। त्यो नेपाली कङ्ग्रेसमा धेरै सुधार होला, अहिले चाहिँ ठुलो लडाइँ भयो, जित के भने परिवर्तनको भयो नि त। नत्र पुरानो सरकार कति सात दाजुभाइले त चुनाव कहीँ नलड्ने, जित्न नसक्ने, कब्जाको राजनीति बसेर आफू चाहिँ अनुरोध बसेर अनि नेतालाई घुमाएर भन्थ्यो। अहिले त र शेरबहादुरले भन्थ्यो अब परिवर्तन जाऊ, अब प्रत्येक यो चाहिँ रेगुलर माओवादीसँग गर, नत्र म विशेष गराउँछु मान भनेपछि ल्यायो। तर त्यति भन्दै गरे जनताको दाग त छ नि, नेपाली कङ्ग्रेस एमाले त केही गलत कामहरू त गरेका छन् नि, भोलि प्रश्न उठ्छ। त्यसैले जित्ने भनेको चाहिँ युवा पुस्ताले जित्नुपर्छ। तर यदि हर्क साम्पाङ, रवि लामिछाने र कुलमान मिलेन भने अहिलेको निर्वाचन पद्धतिले प्रत्यक्ष र समानुपातिक गर्दा एउटै पार्टीले बहुमत ल्याउन सक्दैन। यदि रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहले सबै मिलेर भयो भने हो आउनु, किनभने के को लागि
पनि एक ठाउँमा आउनु पर्यो, बालेन शाह पनि एक ठाउँमा आउनु पर्यो, कुलमान घिसिङ एक ठाउँमा आउनु पर्यो, रवि लामिछाने पनि एक ठाउँमा आउनु पर्यो।
यो परिवर्तनलाई संस्थागत गर्नको लागि त्यो कसरी हुन्छ भन्दा एटलिस्ट 137 भोट त जित्नै पऱ्यो नि।
यहाँ त नयाँ नयाँ भिड्ने होला। अब बालेनको समर्थन कुलमानलाई, कुलमानको उज्यालो नेपाल पार्टी, रविको राष्ट्रिय स्वतन्त्र पार्टी, हर्कको श्रम पार्टी, अनि यिनीहरू भिड्दाखेरि त जित्ने त काङ्ग्रेस, एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी
त्यो बाजिन्छ। त्यसै हुँदाखेरि आएर 40-50 या 100 सिटै ल्याएर पनि त काम लागेन, किनभने पुरानो मिल्यो भने त बहुमत आउँदैन, फेरि गठबन्धनको सरकार, फेरि लेनदेनका कुरा आउँछन्, के अर्थ रह्यो? त्यसैले अहिले यिनीहरू चाहिँ जेनजीको कुरा चाहिँ जम्मै लिने, यी हर्क साम्पाङ, रवि लामिछाने यी चाहिँ मिल्न सक्ने। बरु अब हिजो चाहिँ मैले के देखेँ भने स्वर्णिम वाग्लेले पनि के भन्थ्यो भने ए बाबा तिमीलाई ती पद छ भने म मेरो पदै छोडिदिन्छु, आउन त कुल मान्छे म उपाध्यक्ष पनि छोडिदिन्छु भने भन्ने त्यो भने नि त, अनि बोलेका छन् उनले। ल मिलौँ भन्ने कुरा अहिले रवि लामिछानेको पार्टीले मिल्न निकै प्रयास गरेको छ। मलाई लाग्छ 2-4 दिनभित्रमा अब यी मिल्छन्। कुलमान घिसिङ र अलिकता कुलमान घिसिङले अलि चाहिँ हटाइ नै गर्नुभएको जस्तो मलाई लाग्छ।
मिल्छन् नै।
उहाँ जस्तो मान्छे हटाइ, उहाँले चाहिँ आफ्नो मात्रै हेर्ने भने के हो, समग्र देशको स्थिति हेर्नु पर्थ्यो।
अनि कहिले रासोपाको सभापति मलाई चाहियो भन्ने निर्णय छ, कहिले के चाहियो भन्ने निर्णय आएको छ।
त्यो भन्दा त्यो हुँदैन, त्यो
अब मेरै नामको पार्टी हुनु पर्यो, मेरै चिन्ह हुनु पर्यो, मै हुनु पर्यो भन्ने कुरा चाहिँ कुलमान घिसिङको साइडबाट आइराखेको छ।
अनि त्यो गरेर चाहिँ राम्रो होइन। त्यो राजनीतिक संस्कार होइन, त्यसले गर्दा मलाई गाह्रो पर्छ कि राजनीतिमा पार्टी संस्कार पनि चाहिन्छ नि, राजनीतिक सोच पनि चाहिन्छ नि त। व्यक्ति मात्रै गऱ्यो भने उहाँ एक्लै हो त्यो
म नै हो जस्तो व्यक्ति केन्द्रित राजनीति भयो क्या डाक्टर साहब यहाँनिर। खोइ त विधिको कुरा भएन, प्रणालीमा कहाँ कहाँ समस्या छ भनेर बहसै हुँदैन।
सर
कुलमान मिल्न पर्यो, रवि मिल्न पर्यो, किन मिल्न पर्यो?
अहिले रविको पार्टीमा अहिले रविको बारे यत्रो 22वटा सिट जित्दाखेरि अहिले 77 जिल्लामा चाहिँ संरचना पठाउँदा त व्यक्तिगत राजनीति भयो, रविको वरिपरि घुमेर विरोध हुन्छ भने पार्टी नै नभएको सङ्गठन नभएको मान्छे त्यो व्यक्तिगत के हुन्छ भन्नु त, त्यो विरोध यता लाग्दैन। आज रविको विरोध के हो? रवि व्यक्तिगत भयो, उसको मात्रै वरिपरि गर्यो भनेर आरोप लगाएका छन् अरू मान्छेले भनौँ न।
ऊ आरोपले खपेर त उसले लड्नु पर्छ। झन् अनि ऊ चाहिँ के हो त, कुलमान घिसिङ के हो त, व्यक्ति भए के हो त, सङ्गठन कहीँ गरेको छैन होइन। मै चाहिँ भने त्यो कुराले उहाँलाई प्रतिपादन गर्छ
सबैले अहिले म म म होइन कि हामी भन्नु पर्यो होइन डाक्टर साहब?
हो। त्यो हेर्नुहोस् त, अब हेर्नु यत्रो पपुलर भएको भने यत्रो पपुलर भएको बालेन शाह, यति पपुलर भएको के अरे कुलमान खै त मेटेरियलाइज गर्न सक्यो पार्टीको तर्फबाट?
एक ठाउँमा आउनु पर्यो। तपाईँको सुझाव त सुरुदेखि यही छैन होइन डाक्टर साहब? एक ठाउँमा आउनु पर्यो।
मेटेरियलाइज त भएको छैन नि त। मेटेरियलाइज हुन प्रत्येक जिल्लामा सङ्गठन 5-5 जना 7-7 जनाको कार्य समिति हुनुपर्छ। प्रत्येक भोलि के भन्छ निर्वाचनमा त भोट गर्ने प्रतिनिधि राख्नु पऱ्यो नि त। त्यो त्यसै बन्छ भनेको भयानकै ठुलो सङ्गठन बन्नुपर्छ। सङ्गठन उनीहरूको बनेको छैन। सङ्गठन एक महिना दुई महिना बन्नेवाला होइन, चाहेर पनि बनाउन सक्दैन।
डाक्टर साहब, तपाईँले देखेको विकल्प अहिले चाहिँ रासोपाभित्रै मिल्दा राम्रो हुन्छ। कुलमान घिसिङ, बालेन शाह
राम्रो हुन्छ। र राजसभाले पनि ओपननेस राख्नुपर्छ, एउटा गर्नुपर्छ, उनीहरू आउनुपर्छ।
खुला हृदयले स्वागत गर्नु पर्यो होइन, फराकिलो बन्नु पर्यो रासोपा।
अहिले ऊ भएको छैन। यो भयो भने राजसभाले त केही 40-50 20-30 सिट त ल्याउला ल्याउला, उनीहरूले 5-7 सिटभन्दा बढी ल्याउनै सक्दैन, ल्याउनै मिल्दैन। किनभने चाहेर पनि मिलेन। दौडिनु पऱ्यो भने बामे शरीर दौडिन सकिन्छ र खुट्टा चल्नुपर्छ। दौडिने भनेको सङ्गठन हो, कार्यकर्ता हो, समिति हो। वडामा केन्द्रमा यतै बाबा नेपालमा यो कति चुनाव पद्धति हेर्नुहोस् त, कति कति जराहरू फैलिएका छन्, कहाँ कहाँ जरा पुगेका छन्। काठमाडौँ एकचोटि बोलेर वान मान बोलेर चल्छ।
तर यिनीहरू मिले भने चाहिँ राम्रो सिट ल्याउन सक्छन् डाक्टर साहब, बहुमतै ल्याउन सक्छन् क्या हो?
ओहो ढिलो भइसक्यो, ढिलो। अब पनि म विनम्र अनुरोध गर्छु तपाईँले बेटा, तिमीहरू मिल, राष्ट्रिय स्वतन्त्र पार्टी, हर्प साम्पाङ, बालेन शाह र हाम्रो कुलमान चाहिँ मिल्नै पर्छ।
कुलमान घिसिङ
र मलाई लाग्छ साँच्चै नै एउटा मिटिङ बस्यो भने को अध्यक्ष हुने गौडो कुरा बन्छ। सहमति भन्यो भने रविले पनि छोड्न सक्ला यार।
एजेन्डामा कुराकानी गर्नु पर्यो, व्यक्तिमा होइन, एजेन्डामा कुरा गर्नु पर्यो, परिवर्तनको कुरा गर्नु पर्यो।
ओ र म एजेन्डामा आउनै चाहेन। पहिला मलाई अध्यक्ष जो भनेपछि मान्छ, जो मान्छे त्यत्रो सङ्गठन गरेको छ उसलाई छोड अरे, जसको केही सङ्गठन छैन उसले भन्ने हैसियत हुन्छ र भनेको। व्यक्ति केन्द्रित राजनीतिले चाहिँ अनि सङ्गठित राजनीतिलाई जित्न सक्छ र?
तर डाक्टर साहब, तपाईँलाई भित्र कता कता मनमा चाहिँ यिनीहरू एक ठाउँमा आउँछन् भन्ने नै लागेको छ अहिले,
आउँछ, आउनु आएन भने सिद्धिन्छ,
कि त आउनु पर्यो कि सिद्धिनु पर्यो,
सिद्धिनु पऱ्यो। र अहिले जब पुराना पार्टी त मिल्न थालिसके डराएर, अब यो कम्युनिस्ट भइसक्यो, जो एमाले भइसक्यो, अरू पनि मिलिरहेको छन् भने अब भोलि, अब म त के लाग्छु भने भोलि इनकेस यति नयाँ तरिका छ, यदि यो मिलेन भने पनि हेर्नुहोस् है, यी जेनजेले मिलेन भने नयाँ रूप के आउँछ थाहा छ? यता गगनजीले नेपाली कङ्ग्रेसलाई समेटेर लानुहुन्छ, अर्को रवि लामिछानेको पार्टी आउँछ। भोलि यस्तो दिन आउन सक्छ कि भोलि रवि लामिछाने र गगन थापाहरू पनि अलायन्स गर्न सक्छन्।
त्यस्तो पनि स्थिति आउन सक्छ डाक्टर साहब।
त्यो किनभने डेमोक्रेटिक फोर्स अब ब्रडर, किनभने नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नु पर्यो। ऊ पनि रवि लामिछाने नयाँ पुस्तालाई रिप्रेजेन्ट गर्छ, गगन हाम्रो शर्माजी गगन थापाले गर्छ र भोलि हुन्छ।
समयले कसैलाई पनि पर्खँदैन।
अब भोलि चाहिँ अब बिस्तारै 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 भोलि ठुलो पार्टी नै एउटा ठुलो पार्टी, सानो पार्टी पनि ठुल्ठुलो पार्टी, डेमोक्रेटिक फ्रन्ट एउटा, लेफ्टिस्ट फ्रन्ट एउटा, दुईवटा तिनवटा चाहिँ फ्रन्टको आउन सक्छ।
भोलि उस्तै पनि गगन थापा, रवि लामिछानेहरू एक ठाउँमा आउन सक्ने सम्भावना डाक्टर साहब देखिरहनु भएको छ।
त्यो किसिमको बन्नु राम्रो हुन्छ र बन्नुपर्छ। तर यदि त्यो नहुने भने अहिले तुरुन्त चाहिँ यदि जेनजीको आन्दोलनलाई संस्थागत गरेर साँच्चै नै परिवर्तन गर्ने, संविधान संशोधन, बेधिति गर्ने, भ्रष्टाचारको अन्त्य, सुशासन ल्याउने हो भने अहिले यो अहिलेको निर्वाचनमा बहुमतको सरकार आउन सक्दैन। प्रत्यक्ष र समानुपातिक यिनीहरू तिनवटा मिलेर अलि जनतालाई चाहिँ एउटा चाहिँ ठुलो वेभ ल्याइदियो भने चाहिँ 137 भोट ल्यायो भने धेरै कुरा बढ्न सक्छ।
डाक्टर साहब, अब अन्तिममा चाहिँ यही बिचमा रवि लामिछाने त अहिले नखुमा हुनुहुन्छ, धेरै मान्छेहरू गएर भेटिरहेका छन्, ऐक्यबद्धता परिरहेका छन्, कोही म पैसा हालेर भए पनि निकालिदिन्छु भन्ने मान्छेहरू पनि पुगे र कता कता एउटा वेब चाहिँ कुनै न कुनै विधि खोजौँ न, रवि लामिछानेलाई बाहिर निकालौँ भन्ने कुरा पनि गरिराखेका छन्। र अब निर्वाचनको बेलामा स्वाभाविक रूपमा रासोपालाई पनि रविलाई बाहिर निकाल्न पाए हुन्थ्यो भन्ने लाग्ने कुरा पनि भयो। र अर्को त सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि अलिकति आशा गरेको पनि देखिन्छ, किन हिजो उहाँले बाहिर रहँदाखेरि जस्ता खालका अभिव्यक्ति गर्नुहुन्थ्यो, हिजो एउटा राजनैतिक प्रतिशोधका आधारमा थुनियो र त्यो सरकार चाहिँ विस्थापित भए पछाडि नयाँ सरकारले केही गर्छ कि भनेर एउटा आशाले या दबाबले मान्छेले त्यो पनि हेरिरहेछन्। र तपाईँ चाहिँ रवि लामिछानेको मुद्दालाई धेरै क्लोजली अब्जर्भ गरिरहनु भएको, यसको केस्रा केस्रामा विश्लेषण गर्नुभएको मान्छे भएर तपाईँले बोलेको कुराले उहाँहरूलाई अलिकति राहत पनि भइरहेछ। साँच्चै कुनै विधि त्यस्तो छ डाक्टर साहब? आज तपाईँले खुलेर बताइदिनु, रवि लामिछानेलाई निकाल्न सकिन्छ कि सकिँदैन बताउनु त डाक्टर साहब।
छ म निकाल्न सक्ने अवस्था त म बताउँछु। त्योभन्दा अगाडि रवि लामिछाने अलिकति त बोलिसक्नुभयो। म पनि धेरै अचम्मित छु के रवि लामिछाने एउटा के क्षमता रहेछ। यस्तै मुद्दा लगायो भने ऊ बालकृष्ण खालको राजनीति कहाँ गयो? अब त्यो टोपबहादुर रायमाझी गए, कतिपय मान्छे जो जसलाई राजनीतिक मुद्दा पऱ्यो सिद्धिने। रवि लामिछाने यस्तो छ कि मुद्दा चलाउँदा पनि उसको इमेज घटाएको छैन। पहिला त राम्रो इमेजले 32वटा सिट 22वटा सिट जित्यो, त्यसपछि आउँदै आएर पछि पछिमा मुद्दा लगाएपछि उसको घट्दै गएको थियो।
फेरि उसको पपुलारिटी घट्यो। पछि फेरि धेरै चाहिँ उसले धरोटी नपाएर अरूलाई धरोटी दिँदा उसको इमेज बढेको थियो। फेरि यो जुन जेनजी आन्दोलनमा जब जेलबाट आइदियो भए उनलाई फेरि स्वतः घटेको थियो। अहिले फेरि मैले अहिले 3-4 वटा जिल्ला घुमेर आएको छु, उनको भुइँ मान्छेमा फेरि अन्याय परेको भनेर फट्ट बढ्यो। अहिले जो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको हाइट धेरै माथि पुग्यो, त्यसमा पनि जेनजीहरू जुन रापताप घटेर जब मिल्न सकेन ठ्याक्क गयो। अब यो उनी अहिले जेलमा बस्दाखेरि पनि चुनाव लड्न सक्छन्, कानुनले रोक्दैनन्।
अहिले बढ्दो क्रममा छ डाक्टर साहब ग्राफ।
तर जेलमा नबस्दा त उनको चाहिँ जेलमै बस्दा त यदि पपुलर छ भने यदि उनी जेलबाट बाहिर आयो भने त यो मिल्ने त 3-4 कि एक हप्ता मिलाइदिन्छन्। उनी बाहिर आएको भए हर्क साम्पाङ यो चाहिँ कुलमानलाई मजाले मिलाउन सक्थे।
रवि लामिछाने बाहिर मात्र भएको भए डाक्टरको अहिले नयाँलाई मिलाउँथे
अब त्यो सबै अरू पार्टीले डराएका छन्, ऊ आयो भने के हुन्छ। अब रह्यो आउने दुई केही मान्छे के भने मुद्दा फिर्ता लिऊ, राजनीतिक रूपबाट निकाल भन्छ, त्यो घातक हुन्छ। मुद्दा फिर्ता लिने कुरा पनि त्यति सहिलो छैन। बरु अहिलेको कुरा के भने कानुनी रूपबाट नै थुनामा परेका हुन्। ड्यु प्रोसेस अफ ल कानुन अनुसार चाहिँ अहिले उनीहरूको मुद्दा त्यही चलेको छ। फौजदारी कार्यविधि संहिता 2074 दफा 73 अनुसार मुद्दा अहिले चाहिँ उनले एउटा निवेदन परेको छ। त्यो निवेदन के रहेछ भने त्यो दफा 73मा एकचोटि थुन्चेकमा बसेको मान्छे तारिक थुन्चेकमा मुद्दामा थुन्चेकमा बसेको वा थुन्चेकको प्रयोजनमा चाहिँ तारिखमा बसेको मान्छेलाई भोलि प्रमाण बुझ्दै जाँदा थुनामा राखेको मान्छेलाई तारिखमा छोड्नु पर्ने, धरौटीमा छोड्नुपर्ने अवस्था देखिएको या धरौटी वा तारिखमा बसेको मान्छेलाई थुन्नुपर्ने अवस्था देखिएको भने न्यायाधीशले न्यायिक विवेक प्रयोग गरेर प्रमाण तथ्य हेरेर त्यो निर्णय गर्न सक्छ। हिजो थुनेकोलाई तारिखमा पनि छोड्न सक्छ, तारिखमा छोडेकोलाई पनि धरौटीमा राख्न सक्छ या थुनामा राख्न सक्छ, गर्न सक्छ भन्ने अधिकार दिएको हुनाले त्यो प्रयोगमा अहिलेको जुन प्रमाणपत्र प्रमाण समय कागजहरू आउँदा रविजीलाई छोड्न सक्ने पर्याप्त आधारहरू होलान् भन्ने मेरो मान्यता। भला म उहाँको लयर पनि होइन, तर त्यो न्यायाधीशले हेर्ने कुरा हो। यदि उनलाई छोड्ने सहज तरिका भनेको अहिले चुनाव अब हियरिङ भएर प्रत्येक अस्ति पनि सर्यो दुईचोटि
भनेको अहिले जुन चलिरहेको मुद्दा डाक्टर साहब यसलाई अलिक यसरी बुझौँ न। रवि लामिछाने अहिले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ होइन त?
हुन्छ।
पूर्वपक्ष भनेको खालि थुनामा रहेर मुद्दाको प्रक्रिया चलिरहेको हो नि त, यो भनेको होइन डाक्टर साहब?
टुङ्गो नलाग्दासम्म प्रक्रिया अनुसार बस्नु भनेको थुन्चेक भनेको चाहिँ मुद्दाको अन्तिम टुङ्गो नलाग्दा थुने बाहिर होइन कि भित्र बसेर थुनेर बस भन्ने गर्यो।
त्यही त अदालत, जिल्ला अदालतबाट यसको सुनवाई
जिल्लाले त्यसो गर्यो, जिल्लाले चाहिँ तारिखमा छोडेको थियो।
हो,
मुद्दा अन्तिम फैसला नहुँदासम्म तिमी भित्र बस्नु पर्दैन, तारिख धरौटीमा देऊ भने धरौटीमा आयो 1 करोड धरौटी दिएर बाहिर आए अस्ति रूपन्देही जिल्ला अदालतमा
जिल्ला अदालतले धरौटीमा छोड्यो, उच्च अदालतले थुन्यो, सर्वोच्च अदालतले त्यसलाई सदर गरिदियो, उच्च अदालतको कुरालाई सदर गरिदियो, क्लोज भयो होइन कुरा त।
उसले थुन्यो, सदर गर्यो। ओ अब थुन्चेकोलाई सामान्य अब मान्छेको मान्यता के थिएन, अब सर्वोच्चले बोलिसक्यो हुनाले अब उनी थुनामा मात्रै बसेर मुद्दा फैसला नहुँदासम्म बाहिर आउन सक्दैन भन्ने जुन मान्यता थियो नि त्यो चाहिँ होइन। दफा 73ले के भनिदियो भने मुद्दा चल्दै जाँदा बिचमा यदि प्रमाण केही जुटेर उनलाई छोड्न पर्ने अवस्था, धरौटीमा छोड्न सक्ने अवस्था छ भने अदालतले आदेश दिएर छोड्न सक्छ। त्यसैको लागि म छुट्टी पाऊँ, मलाई धरौटी राख्छु भनेर जुन निवेदन दिएकोलाई त्यसमा सुनवाई हुँदैछ। अब उच्चले के निर्णय गर्छ थाहा छैन। निर्णय त न्याय
डाक्टर साहब एउटा त अदालती प्रक्रियाबाट यो थुनछेक प्रयोजनको विषय सर्वोच्च अदालतसम्म पुगेर सर्वोच्चले पनि एउटा निर्णय गरिसकेको अवस्था हो अहिलेको कानुनी अवस्था के रवि लामिछानेको हकमा, त्यसलाई पनि क्रस गर्न सक्ने अरू छ होइन डाक्टर साहब?
त्यो चाहिँ त्यो त यो त्यो भनेको चाहिँ थुन्चे चाहिँ प्रारम्भिक समयमा तत्काल मुद्दा चलाएको अवस्थामा परेको थियो। अब प्रारम्भिक अवस्था गुज्रिसक्यो, अब मुद्दा चलेको 6 महिना भइसक्यो नि त अहिले। अब हिजो चाहिँ प्रमाणहरू धेरै थिएनन्, त्यही अभियोग पत्रमा जे प्रमाण छ त्यसको आधारमा हेर्थ्यो थुन्चे राख्ने। आज चाहिँ अभियोग पत्रमा पेस भएका प्रमाण बाहेक साक्षी बकपत्र हुने, अन्य कागजहरू झिकाउने धेरै प्रमाणहरू जुटिसकेका छन्। ती साक्षी प्रमाण चाहिँ अरू प्रमाणको विश्लेषण छानबिन हेरेपछि ए हिजो लिएको जो आधार छ त्यो चाहिँ गलत रहेछ, थुन्न नपर्ने पो देखिँदो रहेछ भन्ने अदालतलाई लाग्यो भने धरौटीमा छोड्न सक्छ। त्यसैले यो विकल्प गरेर उनी छुट्न सक्ने सम्भावना पनि छ। तर अदालतमा भएको हुनाले, सब जुडिस भएको हुनाले अदालतले छोड्नुपर्छ, छोडेको ठिक, नछोडेको गलत भन्ने भन्नु मिल्दैन। त्यो न्यायिक विवेकको कुरा हो। न्यायाधीशले विवेक प्रयोग गर्यो भने मलाई लाग्छ छुट्न सक्छ।
डाक्टर साहब तर एक थरी मान्छेले चाहिँ यदि छोड्ने हो भने एउटा बाटो सरकारले मुद्दा चलाए, यसको त एउटा चाहिँ जाँचबुझ आयोग जस्तो उच्चस्तरीय संसदीय छानबिन समिति बनाएको थियो सूर्य थापा नेतृत्वमा, त्यसले प्रतिवेदन दियो। प्रतिवेदनमा ठ्याक्कै रवि लामिछानेको नाम कोट गरेको थिएन, तर उनी मुद्दा पैसा लिने चलाउनेमा उनलाई कता कता जिम्मेवार ठहरायो। मन्त्री परिषदले त्यो प्रतिवेदन कार्यान्वयन गर्नलाई गृह मन्त्रालयमा पठायो र गृह मन्त्रालयले त्यसलाई कार्यान्वयन गर्ने चरणमा पक्राउ गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने प्रक्रिया गर्यो। कतिपय अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले नै यदि छोड्ने हो भने चाहिँ सरकारले मुद्दा फिर्ता लियो भने छुट्न सक्छ भन्ने एउटा बाटो देखाइरहेका छन्। सरकारले मुद्दा चलायो, सरकारले फिर्ता लियो भने त छोडिहाल्यो भन्ने कुरा छ। त्यो बाटो कतिको सुरक्षित सहज बाटो हो अथवा गर्न सकिने बाटो हो कि होइन त्यो चाहिँ?
त्यसो सकिन्छ। तपाईँले जुन जब संसदीय छानबिन समितिको रिपोर्ट भन्नुभयो, एकदम संसदीय छानबिन समितिको रिपोर्टको जिस्ट भनेको के हो भने रविजीले प्रत्यक्ष रूपबाट सहकारीबाट ऋण लिनुभएको छैन, उहाँको नाममा ऋण पनि जारी भएको छैन भन्ने कुरा त स्वीकार गरेकै हो। त्यो रिपोर्टले भनेको के रहेछ भने सहकारीबाट जीवी राई लगायत केही व्यक्तिहरूले कम्पनीमा पैसा लगे, गोर्खा मिडियामा आएको पैसा चाहिँ त्यही सहकारीको हो, त्यसैले उनलाई कारबाही चाहिँ गर्नु पर्यो भने कम्पनी त्यो जुन त्यो पैसा हिनामिना गरेको छ त्यो चेक काटेर हिनामिना गरेको बापत मुद्दा चलाऊ भन्यो। अब चेक काटेर मुद्दा हिनामिना गरेको भनेको सहकारीको कसुर गरेको होइन, चेक काटेको भनेको चाहिँ गोर्खा मिडियाको चेक काटेको हो। गोर्खा मिडियामा आएको पैसा चेक काटेर हिनामिना गरेको छ भने कम्पनी ऐन अनुसार दफा 95 अनुसार चाहिँ कारबाहीको दायरा आउँथ्यो, मुद्दा चलाउनु पर्थ्यो कम्पनी ल अनुसार।
तर मुद्दा चलेको छैन, मुद्दा सङ्गठित अपराधको छ, सहकारी ठगीको छ, सम्पत्ति शुद्धिकरणको छ।
चले मुद्दा चाहिँ सहकारी आउन त्यसरी हो। त्यसैले सम्पत्ति शुद्धिकरण त सहकारी पहिला मुद्दा आफैमा सम्पत्ति शुद्धिकरण होइन कि त्यो ल्याएको पैसालाई चाहिँ विभिन्न हिनामिना गर्यो भनेर सम्पत्ति शुद्धिकरण र ठगी जोडिएको हो। यदि सहकारीमा ठगिने गरेको देखिँदैन भने सम्पत्ति शुद्धिकरण आफै खारिज हुन्छ। बरु के हुन्छ भने मुद्दा फिर्ता गर्यो भने चलाउनै नहुने मुद्दा चलाएको रहेछ। एउटा मुद्दा चाहिँ के भने चलाएको मुद्दा पनि राजनीतिक कारणले फिर्ता लिउँ भन्ने हुन्छ। यसमा यदि मुद्दा फिर्ता लिने, मलाई लाग्छ मुद्दा फिर्ता लिने कुरामा अलि विवादित हुन सक्ला चुनाव अगाडि। यदि फिर्ता लिन चाह्यो भने सक्छ। के त भन्दाखेरि चलाउनु पर्ने मुद्दा यस्तो थियो तर चल्यो त्यो मुद्दा, त्यसैले यो मुद्दा फिर्ता गरे
त्यही त फिर्ता लिँदा विवादित होला, अन्य क्रिया प्रतिक्रिया आउला, त्यो एउटा साइडमा छ। तर साँच्चै सरकारले फिर्ता लियो भने चाहिँ रवि लामिछाने छुट्छन् होइन डाक्टर साहब?
छुट्न सक्छ।
भनेको अदालतमा जहाँसुकै अदालतको कुरा जोडिन्छ कि जोडिँदैन डाक्टर साहब?
मुद्दा फिर्ता मुद्दा मुद्दा होइन, त्यो त होइन, मुद्दा फिर्ता लिने भनेको नि अदालतमा चलेपछि मुद्दा फिर्ता लिने हो नि त।
किन अदालतले पनि एउटा अदालती प्रक्रियामा छ नि त विषय त,
अदालतमा मुद्दा मुद्दै हुँदैन, अनुसन्धानको लागि चाहिँ मुद्दा भन्दैन नि,
होइन? अदालतको पनि एउटा प्रक्रिया मात्र नभएर अदालतले एउटा भर्डिक्ट दिइसकेको अवस्था हो नि त, त्यो हुँदाखेरि पनि पायो होइन डाक्टर साहब?
त्यो त छ। त्यो चाहिँ मुद्दा अनि मुद्दा फिर्ता गर्ने एउटा भिन्दै प्रक्रिया, कानुनी प्रक्रिया छ, त्यसले फिर्ता लिन सक्छ।
फेरि
तर अहिले के भने मुद्दा फिर्ता लिनको लागि अस्ति सर्वोच्चले केही गाइडलाइन्स दिएको छ, त्यसले गाइडलाइन हुन्छ यो मुद्दामा चाहिँ सहकारी ठगी सदी मुद्दा चाहिँ फिर्ता नहुन सक्छ, किनभने सहकारी ठगी मुद्दा त मिलापत्र हुने मुद्दा पनि त हो नि, मिलापत्र हुन सक्ने मुद्दा खालि यहाँ त सम्पत्ति शुद्ध गरेर जोड्दैन मिलापत्र हुन नपाएको हो नि त।
तर मुद्दा अर्कै लागेको छ। यदि साँच्चै सहकारी ठगीको मात्रै मुद्दा लगाइदिएको थियो भने मिलापत्रबाट पनि निकाल्न सकिन्थ्यो।
हो हुन्थ्यो। अब त्यसै गरेर फेरि यस्तै खालको मुद्दा अरूमा चाहिँ तारिकमा छुट्ने अरू अरू व्यक्तिहरू होइन। अस्ति भर्खरै माओवादीको चाहिँ ऊ चाहिँ उसलाई चाहिँ के अरे महरालाई सङ्गीन अपराध, आर्थिक अपराध मात्र होइन नि, सुन तस्करीमा राज्यको सुनलाई तस्करी गर्ने, भन्सार नछल्ने गम्भीर अपराध हो नि त राज्य, त्यसमा त धरोटी छोड्यो नि त, सबै छोड्छ भने यो त आर्थिक मात्रै होइन, त्यो त चाहिँ यो चाहिँ प्रशासनिक अपराध पनि हो। बुझ्छ
डाक्टर साहब, हजुरले देखेको एउटा मुद्दा फिर्ताको कुरा हो, तर त्यो कम सम्भावना छ विवादित हुनेदेखि लिएर अब यावत चिजहरू छ, त्यो चाहिँ
होइन, मुद्दाले लिन सक्छ, तर मलाई लाग्छ अहिलेको सरकारले मुद्दा फिर्ता लिने भए पहिले गर्थ्यो, गर्दैन, गर्ने भए गरिहाल्थ्यो।
मुद्दा फिर्ता लिने तपाईँले देखेको रवि लामिछानेलाई छुटाउने अहिलेको बाटो जुन अहिले मुद्दा चलिरहेको छ
बरु अदालतलाई निष्पक्ष रूपबाट काम गरेकै गर्नु पनि पर्छ। यदि कुनै दबाब छ भने ल निष्पक्ष रूपबाट काम गरेर हाम्रो केही हुँदैन भन्ने कुरा प्रधानमन्त्रीले बोलिदियो हुन्छ नि, हाम्रो हुनु निष्पक्ष काम गर्नुपर्छ, निष्पक्ष हामीले असर गर्नु पर्दैन, यो कुरा सबै हेऱ्यो भने बोलिदियो भने अलिकति सरकारले त्यसरी बोलिदियो भने अदालतलाई पनि काम। नेपालमा जे जति भए पनि त्यो नेपालमा देखेका छौँ राजनीतिक पोलिटिकल पार्टीबाट प्रभावित भएर नियुक्ति भएको न्यायाधीश छ भन्ने कुरा त जग जाहेरै छ र राजनीतिक प्रभाव चाहिँ अदालतमा पार्न खोजेको त भला पऱ्यो भने म भन्दिनँ, प्रयास चाहिँ भएका छन्।
सजिलो होला। अब एउटा हो एउटा त नियमित सुनाइको माध्यमबाट छुट्नु पर्यो, अब त्यो त सुरु नै भएको छैन जिल्ला अदालतबाट, 2 वर्ष लाग्ला भयो होइन डाक्टर साहब?
के हो फैसला दुई
त्यो त कति हो? त्यो अर्को बाटो भनेको जे अहिले मुद्दा चलिरहेछ, भोलि धरोटी दफा 73 अनुसार बरु म भोलि दोषी ठहर भएँ भने तिर्न पर्ने बिगो अहिले तिरेर म बाहिर निस्किन्छु भनेर मुद्दा चलेको छ,
त्यही दफा 73 अनुसार त र तत्काल प्रमाणपत्रले म थुना पर्ने होइन हेरी पाऊँ भनेर राख्ने कुरा हो।
त्यो त्यहाँबाट छुट्न सक्ने सम्भावना छ।
त्यो प्रक्रिया धेरै राम्रो सम्भावना त्यही छ।
अब यो पनि जिल्लाले त मिल्दैन भनिदिइसक्यो,
सहज बाटो चाहिँ त्यही हो। अझ
जिल्लाले त यो पनि मिल्दैन भनेर उच्चमा पुगेको छ, फेरि यो विषय पनि डाक्टर साहब फेरि सर्वोच्चमा पनि जान सक्छ।
पुग्यो इच्छाले पुगेन भने सर्वोच्च पनि जान पाइन्छ नि, जान पाइन्छ। यदि उच्चले
रवि लामिछाने छुट्ने भनेको झिनो आशा भनेको जे अहिले निरन्तर सुनवाई भइरहेको छ, बिगो तिरेर निक्लिन्छु भन्ने धरौटी मजबुत आधार चाहिँ छ, त्यसरी छुट्यो भने छुट्छन्।
झिनो नबनाऊ, एउटा मजबुत आधार पनि हुनसक्छ, छ छुट्छन्। र मलाई लाग्छ न्यायाधीशले निष्पक्ष न्याय प्रयोग गरेर एउटा निर्णय पुग्छन् र त्यो उनले गरेको आदेश चाहिँ सबैलाई सन्तुष्ट हुने खालके हुन्छ भने यतिसम्म भनौँ, त्योभन्दा बढी न्यायिक मन प्रयोग विवेक र मनै हो।
न्यायिक मन, न्यायिक विवेक प्रयोग गरेर छोड्न सक्छन्। जस्तो रवि लामिछाने चुनाव अगाडि छुट्न सक्ने सम्भावना पनि व्यापक चाहिँ देखिन्छ होइन डाक्टर साहब?
तर छुट्न सक्छन् भनेको छुट्नै पर्छ भनेर चाहिँ होइन है, नछुट्नु पनि सक्छन्, त्यो त न्यायको, तर छुट्ने सम्भावना बढी छ,
खालि आधारको कुरो गरेको, आधार हेर्दाखेरि रवि लामिछाने छुट्ने आधार डाक्टर साहब मजबुत देख्दै हुनुहुन्छ होइन त डाक्टर साहब?
पर्याप्त त देखिन्छ। तर छोड्ने नछोड्ने भनेको नितान्त न्यायिक विवेकको प्रयोग हुनाले त्यो विवेक प्रयोग हो भन्ने कुरामा चाहिँ म केही बोल्न चाहन्छु।